आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलबासी न्युजमा। म छु नरेन्द्र कुमार राई। इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण मूलबासी न्युजका दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या 375-75 जना पुगिसक्यो। सङ्क्रमित हुनेहरूको नेपालमा मृत्यु समेत हुन थालिसक्यो। तर स्वास्थ्य मन्त्री भने कुन दुलोमा लुकिराख्नु भएको छ कुन्नी? दिन रात नभनी आफ्नो ज्यानको बाजी राखेर हस्पिटलमा खटिरहने डाक्टर्स, नर्स अनि बिरामीहरूलाई हौसला दिन त परै जाओस्, तर उहाँ एक दिन कुनै पनि यस्तो पल आएन जुन हस्पिटलमा उहाँको अनुहार समेत देखिएन। बरु चाइनाबाट ल्याएको कोरोना भाइरसको लागि औषधि किट्सहरू डुप्लिकेट भएको र त्यसमाथि घोटाला भएको समाचार भने छ्याप छ्याप्ती भाइरल भयो। पूर्व पश्चिम मार्गमा रेल गुडाउँछु, घर घरमा ग्यासको पाइप पुर्याउँछु, नेपालको नदी नालाहरूमा पानी जहाज कुदाउँछु, यो साम्राज्यवादी भारतसँग त एक रत्ती पनि झुक्दै झुक्दिन भन्दै कहिले टाउको दुख्यो कहिले पेट दुख्यो भन्दै बहानामाथि बहाना गर्दै 6-6 महिना पुगिरहने यो देशको प्रधानमन्त्री भारतको नेताहरूसँग लिपुलेख, लिम्पियाधुरा, काला पानीको सौदाबाजी गर्न पो जान्थ्यो कि क्या हो? ल हेर्नुहोस् त लाजको पसारो, अरूको देशको सिमाना जोगाउने स्वाभिमानी नेपालीको देशको सिमाना नै भारतले मिचिसक्यो त। सिमाना मात्रै कब्जा गर्नु होइन, रोड खनेर उद्घाटनै गरिसक्यो त। यदि यो कुरा झुटो हो भने यस मुद्दालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन यो सरकारलाई किन टाउको दुखाइको विषय भयो त? कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको नक्सा अब सरकारले बनाउने रेको कुरा नहुन पनि सक्छ, तर हुन पनि सक्छ। यदि सरकारले यो काम गरी नै हाल्यो भने साँच्चै एउटा काम चाहिँ सरकारले राम्रो गरेछ भन्नुपर्छ है, नत्र यस्तो झुट त सरकारले कति बोल्यो बोल्यो, कुनै टिक्का टिप्पणी नै छैन। मरिसकेको भाषा भनेर जनताले विरोधमाथि विरोध गरेको संस्कृत भाषा सुटुक्क लागू गर्ने यो सरकार भारतले मिचेको नेपालको भूभाग तुरुन्त फिर्ता लियोस्, हाम्रो विनम्र अनुरोध छ। यसै विषयको सन्दर्भमा बसेर आज भने हामी Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका नेता तथा कार्यकर्ता शक्ति चामलिङसँग टेलिफोन सम्पर्कमा छौँ। दर्शकवृन्द, उहाँलाई अब हामी स्वागत गर्न गइरहेका छौँ। शक्ति चामलिङज्यू, मूलबासी न्युजमा स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुरलाई पनि मेरो।
अनि अहिले जुन नेपालमा कोरोना भाइरसले गर्दा लकडाउन भइरहेछ है, तपाईँ के गरिराख्नु भएको छ यस टाइममा?
हजुर, म लकडाउनको टाइममा चाहिँ अहिले मेरो दिनचर्याहरू यसरी बितेको छ कि कहिले बिरामीहरू भेटघाट गर्ने हेर्ने, कहिले चाहिँ गरिब दुखीहरूलाई चाहिँ भोकमारीमा परेकालाई राहतहरू वितरण गर्ने, यस्तै समस्याहरूको समाधान गर्दै अहिले दिनहरू बिताइराखेको छु।
जुन अहिले नेपालमा चाहिँ नि भारतले सीमा अतिक्रमण गरिराखेको छ है, यस विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर, अब यो भारतले चाहिँ नेपालको सीमाहरू जमिनहरू आक्रमण गर्ने कुराहरू चाहिँ यो नयाँ कुरा होइन, यो चाहिँ नै पुरानै कुरा हो। धेरै वर्षदेखि नै यस्तो भइरहेको छ। यो कुनै नौलो कुरा होइन, तर आपत्तिजनक कुरा र विषयहरू चाहिँ हो। किन भन्दाखेरि नेपालको भूभागहरू थिचोमिचो गर्ने एउटा चाहिँ भारतीय चाहिँ एउटा विस्तारवाद चाहिँ साह्रै नराम्रो छ। हेपा एउटा नीति छ भारतको, छिमेकी कमजोरी छिमेकीहरूलाई चाहिँ एउटा हेप्ने, उसलाई चाहिँ कब्जा गर्ने, उसको चाहिँ सीमा विस्तार गर्ने, यी कुराहरू चाहिँ उनीहरूमा छ। यो नीति साह्रै नराम्रो।
र पनि यो देशको सरकारहरूले, यो देशको शासकहरूले चाहिँ अलिकति खबरदारी नगरेको कारणले उनीहरूले झन् एकदम मनोबल बढाएर उनीहरूले चाहिँ थिचोमिचो गरिरहेको छ। र यो पुरानो विषय होइन, आज चाहिँ बाहिर फिल्डमा छर्लङ्गै सोझासाझा जनताहरूले पनि देख्ने गरी चाहिँ एउटा चाहिँ सडक उद्घाटन गरिदियो लिपुलेख कालापानीमा। त्यो कारणले मात्रै अलिकति यो चाहिँ नयाँ विषय हो कि भनेर मान्छेहरू चाहिँ यसमा चाहिँ अलिकति तरङ्गित भएको हो। तर यो शासकहरूले चाहिँ 2015 देखि एग्रिमेन्ट गरेर यसलाई चाहिँ उनीहरूले बेचिराखेको कुरा चाहिँ गोप्य रूपमा थिएछ भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। र यो विषयमा हाम्रो सङ्गठनले चाहिँ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ घोर विरोध र आपत्ति जनाउँदै शासकलाई, यो देशको शासक वर्गलाई म हजुरको मिडिया मार्फत म के भन्न चाहन्छु भने यो देशको भूमिलाई, यो देशको चाहिँ सार्वभौम सत्ता, यो देशको जनताको चाहिँ एउटा स्वाभिमानलाई मध्यनजर गर्दै शासकहरूले यो भूमिको रक्षा गर्नुपर्छ। आफ्नो भूमिको रक्षा गर्न नसक्ने शासकले शासन व्यवस्था सम्हाल्न हुँदैन। यदि उहाँहरूमा यो खालको सक्षमता छैन भने, यो देशको भूमिको माया छैन भने र देशको हितमा कुनै पनि कामहरू गर्न सक्दैन भने उहाँहरूले हात उठाए हुन्छ यो देशको रक्षा गर्न र यो देशलाई चाहिँ समृद्धि, यो देशको चाहिँ शान्ति सुरक्षाको ग्यारेन्टी लिएर हाम्रो सङ्गठन अगाडिबाट नेतृत्व गर्न तयार छौँ हामी। र यो चाहिँ कालापानी लिपुलेख तुरुन्तै फिर्ता हुँदैन भने यसलाई इस्यु बनाएर चाहिँ यो देशका जनताहरू र हामी उत्रिनेछौँ फिल्डमा। हामी बहस गरेर देशको शासकहरूसँग टेबलमा बसेर बहस गरेर भारतको शासकहरूसँग चाहिँ इम्पोर्टेन्ट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूसँग बहस छलफल गरेर यो कुराको निराकरण हामी गर्न तयार छौँ। र अब यो खालको चाहिँ एउटा बन्दहरू चाहिँ यो कोरोना भाइरसको महामारीको बन्दहरू हटे लगत्तै अथवा नहटे पनि नखुले पनि केही समयमा हामी चाहिँ योजना बनाएर यसको विरुद्धमा हामी चाहिँ एउटा आन्दोलन सिर्जना गर्ने हाम्रो चाहिँ तयारी हामीले गर्दैछौँ। र हामी चाहिँ छोड्दिनौँ। अरू पार्टीहरूले जेसुकै गरोस्, उनीहरूले गर्नुपर्छ या पर्दैन उनीहरूको कुरा हो, तर हामीले चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यता बोकेर हामी बसेका छौँ। यो देशको भूमि रक्षा गर्नकै निमित्त चाहिँ हामी लडिरहेका छौँ। त्यसको लागि हामी चाहिँ यो सङ्गठनको तर्फबाट मङ्गोल नेसनल एसोसिएसन डाक्टर गोपाल गुरुङ सङ्गठनको नेतृत्व टोलीबाट चाहिँ यसको विरुद्धमा यो चाहिँ देश मिच्ने एउटा चाहिँ प्रविधि बोकेको भारत सरकारसँग हामी चाहिँ बहस छलफल गर्न पनि तयार हुनेछौँ। र यसको चाहिँ बारेमा हामी देशमा पनि आन्दोलन हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनहरू घोषणा गर्ने तयारीमा हामी चाहिँ जाँदैछौँ।
जस्तै अब अरूको सरकार छ अहिले, जस्तै नेकपाको सरकार छ, उहाँको सरकारलाई तपाईँहरूले एकदमै आलोचना गरिराख्नु भएको छ है।
हजुर,
मानिलिउँ तपाईँको सरकार आएको भए अथवा तपाईँ नै प्रधानमन्त्री भइदिएको भए के गर्नुहुन्थ्यो होला यो अवस्थामा? भारत सरकारले जसरी अहिले चाहिँ मिचा प्रविधिले दिन रात चाहिँ नेपालको जमिन मिचेको छ, नेपालमा सडक बनाएको छ, तपाईँहरूले कसरी रोकथाम गर्नुहुन्थ्यो होला?
अब आधिकारिक भइदिएको भएदेखि हाम्रो सङ्गठनले राज्य सत्ता चलाइरहेको, सरकार चलाइरहेको अवस्था भए र यदि केपी ओलीज्यूको स्थानमा म भइदिएको भए यो देशलाई चाहिँ भारतले चाहिँ मिच्दै गरेका 1800का सुगौली सन्धिहरू, 1850 देखिका यी सुगौली सन्धिहरू यी खारेज गरेर देशको अहितमा भएको सन्धिहरूलाई खारेज गरेर देशको दुई पक्षीय देशको चाहिँ हितमा हामी सन्धि सम्झौताहरू हामी गर्दै जान्थ्यौँ, अर्थात् म गर्ने थिएँ। र यो देशको सीमाहरू नाकाहरू मिचिँदै गर्दा भारतको चाहिँ एउटा विस्तारवादी प्रविधिलाई चाहिँ हामीले चाहिँ दुई देश बिचको एउटा चाहिँ छलफल र बहसबाट नटुङ्गिँदाखेरि उनीहरूले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ एउटा हेपा प्रविधि नै जहिले तहिले लादिरहन्छ भने अन्तर्राष्ट्र छ, अन्तर्राष्ट्र यो अन्तर्राष्ट्र चाहिँ युनाइटेड नेसनमा चाहिँ हामी गएर यो कुराहरू राखेर अन्तर्राष्ट्र सीमाङ्कन, अन्तर्राष्ट्रका चाहिँ बौद्धिक एउटा विज्ञहरूसँग बसेर यी कुरालाई चाहिँ हामी निराकरण गर्ने थियौँ। र यो चाहिँ देशभित्रको कुरा मात्रै होइन कि यो चाहिँ अन्तर्राष्ट्रको कुरा पनि हो। अन्तर्राष्ट्र चाहिँ एउटा नीति अनुसार चाहिँ अन्तर्राष्ट्रले पनि यसलाई चाहिँ हस्तक्षेप गर्न मिल्छ मिल्दैन भन्ने कुरा त अन्तर्राष्ट्रको कानुनमा पनि लिखित छ। कुनै पनि देशलाई चाहिँ एउटा हस्तक्षेप गर्न मिल्दैन भन्ने कुरा त कानुनमा पनि छ, अन्तर्राष्ट्र कानुनमा लिखित रूपमा छ। र यो आजको 21औँ शताब्दीको यो घटना चाहिँ एउटा पुरानो घटना नै हो, यो नयाँ घटना होइन। तर पनि आज चाहिँ नेपालको सरकारहरू मुखदर्शक भएर बसेको कारणले नलायक सरकारको चाहिँ एउटा चाहिँ कमी कमजोरीको फाइदा लिइरहेको अवस्था भारतको छ र यो देशको शासकहरू नै भारतसँग मिलेमतो गरिरहेको छ भन्ने कुराहरू हामीसँग प्रमाण छ। किनभने एउटा संविधान बनाउनु पर्यो भने भारतबाट चाहिँ एउटा चाहिँ संविधानविदहरू बोलाएर यो देशको चाहिँ संविधानहरू लेखिनु, यो देशमा चाहिँ आवश्यक परेको कानुनहरू परिमार्जन गर्नुपर्छ भने हामी यस्तो खालको कानुन ल्याउनेछौँ भनेर भन्छ। ल्याउनेछौँ भन्नुको मतलब चाहिँ भारतबाट ल्याउँछौँ भनेको। त उनीहरूसँग चाहिँ क्षमता थियो भनेदेखि हामी अब यो देशको हितमा र जनताको हितमा हामी यस्तो यस्तो कानुन बनाउँछौँ भनेर ग्यारेन्टी ठोक्का दिएर चाहिँ दुईटै बहुमतको सरकारले बनाएर देखाउनु पर्थ्यो। तर उनीहरूमा यो खालको चाहिँ कुनै बौद्धिकता नभएको कारणले उनीहरू चाहिँ परनिर्भर भएर चाहिँ भारतको चाहिँ एउटा चाहिँ आश्रयमा बाँचेको हुनाले चाहिँ हामी यस्तो खालको कानुन ल्याउँछौँ भन्छ र भारतको कानुनहरू ल्याएर नेपालमा लागू गरेर यहाँको जनताको हित विपरीत कानुनहरू बनाइराखेको छ। र यदि म प्रधानमन्त्री भएको खण्डमा यो देशको जनतालाई अहिलेको महामारी कोरोनाबाट पनि म सुरक्षित राख्थेँ कि अन्तर्राष्ट्रिय सिल बोर्डरहरू चाहिँ सिल गरेर यो देशको चाहिँ जनताहरूलाई चाहिँ 15 दिनको चाहिँ स्वास्थ्य परीक्षण गरिएको कार्डहरू दिएर चाहिँ यहाँ समस्यामा परेकाहरू भोकमारीमा श्रमिकहरूको चाहिँ बाटो खुल्ला गरिदिने व्यवस्थाहरू म ल्याउने थिएँ। तर आज चाहिँ हरेक बजारहरू हरेक देशहरू चाहिँ सिल गरेर यहाँ भोकमारी बढिरहेको छ। सरकारले चाहिँ भोकमारीमा चाहिँ कसरी हात दिँदैछ यो पनि हामीसँग प्रमाण आउँदैछ। आधा किलो चाहिँ चामल दिइरहेको छ, एक पावा तेल दिइरहेको छ, त्यसले चाहिँ 5 जना 4 जना 3 जना परिवारले कति दिन खाने? त यी चाहिँ नेग्लिजेन्स गरिरहेको छ सरकारले। सरकारले कहिले पनि यहाँको जनताप्रति उत्तरदायी रहेको मैले देखेको छुइनँ। र मैले नै भन्नुपर्दाखेरि तपाईँको प्रश्न अनुसार म यो देशको शासक प्रधानमन्त्रीको एउटा हैसियतमा थिएँ भने र हाम्रो सङ्गठन थियो भने यो देशलाई हामी चाहिँ सुरक्षित साथ चाहिँ हामी सबै सीमाहरू पनि हामी शान्ति सुरक्षाको साथ चाहिँ हामीले सेभ गर्ने थियौँ र यो देशको जनतालाई पनि हामी शान्ति सुरक्षाको लागि चाहिँ उनीहरूलाई बाँच्ने र बस्ने अधिकारका सहित खुसीसँग हामी चाहिँ राख्ने थियौँ भन्ने चाहिँ ग्यारेन्टी म हजुरको मिडिया मार्फत चाहिँ म गराउन चाहन्छु।
जस्तै अब यो यतिखेर अर्को विषय पनि चुलिरहेको छ, जुन चाहिँ संस्कृत भाषा नेपालमा थाहै नदिई सुटुक्क लागू गर्ने अवस्थामा पुगिरहेको छ सरकार। यस विषयमा तपाईँहरूको सङ्गठनले विरोधमाथि विरोध गर्नुभएको छ, वास्तविकता के हो, किन विरोध गर्नुभएको हो?
यो संस्कृत भाषा भन्ने कुरा यस्तो हो कि भाषा सम्बन्धीको कुरा गर्नुपर्दाखेरि एउटा भाषाविदहरूले भनेको छ कि विश्व विज्ञानलाई चाहिँ अनुसन्धान गर्ने वैज्ञानिकहरूले नै भनेको छ कि कुनै पनि समुदाय अथवा कुनै पनि राष्ट्रलाई समाप्त पार्नुपर्छ भने त्यहाँको त्यो देशको सम्प्रदायको बहुसङ्ख्यक सम्प्रदायको अथवा त्यहाँको राष्ट्रभित्रका संस्कार संस्कृति भाषा लिपिहरू धर्महरूलाई समाप्त पार्नुपर्छ र त्यो देशको चाहिँ अस्तित्व समाप्त हुन्छ भनेर चाहिँ ठोकुवा गरेको छ। त्यसै अन्तर्गत चाहिँ संस्कृत भाषालाई चाहिँ भनिन्छ कि डेथ ल्याङ्ग्वेज, मृत भाषा। जुन मृत भाषा कि किन मृत भाषा भनियो भन्दा कुनै पनि देशमा काम नलाग्ने, न त इन्टरनेसनलमा काम लाग्ने न त नेसनलमा काम लाग्ने, त्यस्तो भाषालाई चाहिँ मृत भाषा भनिन्छ, मरेको भाषा। त त्यो भाषालाई चाहिँ हिजो नेपालमा लागू गरेको थियो पञ्चायती व्यवस्था हुँदा, जुन पञ्चायती निरङ्कुश शासक हुँदाखेरि त्यो भाषालाई चाहिँ एक विषय बनाएर चाहिँ पढाएको थियो। तर समयले एउटा कोल्टे फेर्दै जाँदाखेरि यो देशमा चाहिँ राजनीति आमूल परिवर्तन हुँदै जाँदा जनतामा चेतना आउँदै गर्दाखेरि यी चाहिँ शासकहरूले त जोगाउन सकेन, शासकहरूले चाहिँ संस्कृत भाषालाई जोगाउन सकेन, संस्कृत विश्वविद्यालयहरूलाई आगो लगाइयो माओवादी द्वन्द्वकालमा चाहिँ र यहाँको चाहिँ हरेक बुर्जुवा सङ्गठनहरूले आगो लगाइदिएको छ, संस्कृत विद्यालयहरू आगो लगाएर खरानी बनाइदिएको इतिहास छ। त्यसपछि बन्द भएको थियो। आज फेरि त्यही निरङ्कुश मौलाउँदैछ र संस्कृत भाषा चाहिँ यो देशमा हुनु हुँदैन। तर यो देशको जति खस आर्यहरू छ उनीहरूको त्यो भाषा हो भनेदेखि उनीहरूको मात्रै बनाउन मिल्छ। उनीहरूले आफ्नो चाहिँ खस आर्यहरूको लागि चाहिँ जो संस्कृत भाषा हो भनेर सुरक्षित गर्छ र उनीहरूकै विद्यार्थीहरू, उनीहरूकै समुदायका व्यक्तिहरू, विद्यार्थीहरू चाहिँ पढाइन्छ भनेदेखि त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर यहाँका बहुसङ्ख्यक भूमिपुत्र मूलवासी मङ्गोलहरूको लागि पनि त्यो भाषा लादेर हामीलाई चाहिँ शिक्षाबाट चाहिँ हामीलाई अपाङ्ग बनाउन चाहन्छ भने बिल्कुलै यो चाहिँ हाम्रो लागि मान्य हुँदैन। किन भन्दा संस्कृत भाषामा हामीले पढेर कुनै फाइदा पनि छैन, यहाँका बहुसङ्ख्यक मूलवासीहरूको लागि चाहिँ हितमा पनि छैन। त्यो संस्कृत भाषाकै कारणले हाम्रो विद्यार्थीहरू चाहिँ बहुसङ्ख्यक विद्यार्थीहरू फेल भइरहेको छ। यदि खस आर्यहरूले हामीसँगै त्यस्तै खालको चाहिँ प्रतिस्पर्धा गर्छ भने हाम्रो राई भाषासँग उनीहरू प्रतिस्पर्धा गरोस्, यहाँको शेर्पा, लिम्बू, तामाङ, मगर, गुरुङ भाषासँग प्रतिस्पर्धा गरोस्, उनीहरू पास हुन्छ? हुँदैन। त्यसैले उनीहरूले बनाएको चाहिँ यो चाहिँ देवनागरी लिपि उनीहरूकै लिपि हो, उनीहरूकै भाषा हो, त्यही संस्कृत त्यसमाथि लाउन खोज्दैछ। र यस्ता यस्ता भाषाहरूले, यस्ता व्याकरणहरूले, यस्ता रस्व दीर्घहरूले हाम्रो मान्छेलाई फेल गराएर पछि पार्ने र उनीहरू चाहिँ अग्रस्थानमा जाने एउटा चाहिँ षड्यन्त्र हो। त्यसैले गर्दा संस्कृत भाषाको औचित्य छैन। संस्कृत भाषा नै लगाउनु पर्छ भने उनीहरूको छुट्टै विद्यालय खोलेर उनीहरूकै समुदायहरू अध्ययन गरोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर राज्यको कोषबाट पनि हुनु हुँदैन र हामीलाई पनि बाध्यता गराउनु मिल्दैन।
यो भाषा चाहिँ हाम्रो निमित्त छैन। त्यसले गर्दाखेरि यो भाषाको विरुद्धमा चाहिँ हामी बोलेको हो र हामीले उनीहरूले पनि पढ्नु पाउँदैन भनेको चाहिँ होइन, उनीहरूले पढ्नु पाउँछ, तर उनीहरूले छुट्टै बनाएर उनीहरूकै लगानीबाट उनीहरूले गर्छ भने त्यसमा हाम्रो आपत्ति छैन। राज्यको कोषबाट बजेट छुट्याइनु हुँदैन र यो देशको सम्पूर्ण बहुसङ्ख्यक मूलवासीहरूलाई आफ्नै मातृभाषा भएका सम्प्रदायहरूलाई चाहिँ त्यो भाषा चाहिँ लाद्न मिल्दैन भन्ने चाहिँ हाम्रो अडान हो।
हस् त, कार्यक्रममा सहभागिता भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, यो मिडियालाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत मैले बोलेका कुराहरू चाहिँ देशका कुना कन्दरा र विदेशसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र फेरि पनि उपस्थित हुने बाचा गर्दछु म तपाईँको मिडियामा। हस् त, जय मङ्गो।
हस् त, धन्यवाद।